जे होस् कन्फ्युज भएर काटेको, अब घाम चाहिँ लाग्न थाल्यो। अब मस्त राम्रो घाम लगाइदिए त हुन्थ्यो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ सोचे भन्दा धान बढी भइसक्यो, यी बोराहरू सबै भरिसक्यो र पनि यहाँ यी बढी भइरहेको छ। पोहोरको भन्दा पनि अब बढी नै आयो है। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई फ्रम चितवन। म असिम गुरुङ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। अनि आज चाहिँ हाम्रो कन्फ्युज भएर धान काट्न लागिरहेको छौँ। आज चाहिँ मौसम राति एकदमै पानी परेको थियो अनि दिउँसो पनि खोइ घाम त्यति राम्रो लागेको छैन, बिहान पनि अलिअलि घाम लाग्दैछ है, राति पानी पऱ्यो। सो अब दिउँसो घाम लाग्छ कि भन्ने उसमा चाहिँ हामी अन्दाजमा चाहिँ हामी धान काट्न लागिरहेको छौँ। अब चाहिँ हाम्रो चाहिँ यहाँ धान काट्नलाई सबैजना आइसक्नु भएको छ। अनि यहाँ चाहिँ चितवनतिर चाहिँ घन्टे भन्ने हुन्छ, घन्टे खेताला भन्ने। अनि सो हाम्रो चाहिँ आइसक्नु भएको छ धान काट्नको लागि। अब म धानबारीतिर जाँदैछु है। लगभग सबैजना आइसक्नु भएको छ, काट्दैछौँ है सबैजना धान। एकदमै धान काट्नलाई व्यस्त छन् अहिले चाहिँ सबैजना। जे होस् कन्फ्युज भएर काटेको, अब घाम चाहिँ लाग्न थाल्यो। अब मस्त राम्रो घाम लगाइदिए त हुन्थ्यो। ओके साथीहरू, हाम्रो चाहिँ एकदमै कन्फ्युज भई भई घाम लाग्छ कि पानी पर्छ भन्ने पनि कन्फ्युज भई भई फाइनली धान पनि काटिसक्यो है। सबैजना धान काटेर गइसक्नु भयो। धान चाहिँ यसरी सुकाइसक्यौँ हामीले। अब दिनभरि मस्त घाम लाग्यो भने फेरि बेलुका टिपेर फेरि ठेसर हाल्नुपर्ने हुन्छ।
2,000 years later.
Okay साथीहरू, हाम्रो चाहिँ फाइनली अहिले चाहिँ बेलुका भइसक्यो। आज मौसम चाहिँ एकदमै राम्रो भयो है। अनि लगभग जम्मा पनि गरिसकेँ, यहाँ ठेसर पनि आइसक्यो। ठेसरलाई welcome गर्नको लागि यहाँ त्रिपाल पनि ओछ्याइसकेको अवस्था है। अनि आज चाहिँ मौसम पनि एकदमै राम्रो भयो, घाम यस्तो मजाले लाग्यो। जे होस् हिजो बेलुका चाहिँ एकदमै पानी परेको थियो अनि बिहान पनि पल्ला पल्ला जस्तो भइरहेको थियो। क्यों फेरि त लामोले खेपी हार्भेस्टै खे खाना क्याउने बडी बिल्डर। काम चाहिँ मजाले भयो कि एकैचोटि कोही बोक्दैछ, अब कोही ठेसर लगाउने, कोही धान यता थाप्ने है, मस्त एकैचोटि भयो। गाउँघरमा त नत्र कति दुःख हुन्थ्यो नि त। अनि पुरै काटेर एक दिन काट्ने, अनि दुई चार दिन पछाडि फेरि खलो तास्ने, फेरि गोबर माटो लगेर पुरै लिप्ने, अनि कति दिन पछाडि अनि लिपिसकेपछि त्यो सुकेपछि अनि कुन्यो हाल्ने, अनि कति दिन पछाडि बल्ल खेताला खोजेर अनि फेरि दाइँ हाल्ने, कति झ्याउ छ नि त गाउँघरमा चाहिँ। तर यहाँ चाहिँ एकदम सजिलो कि है। पुरै चटारो। आमामामा, धान पुरै पखाएको छ नि त। धान बढी भइसक्यो, बोराहरू सबै भरिसक्यो र पनि यहाँ यी बढी भइरहेको छ। पोहोरको भन्दा पनि अब बढी नै आयो है। फाइनल्ली हाम्रो चाहिँ यहाँ ठेसर पनि लाउन भ्याइसक्यो। एकदमै हतार हतार भयो है। सबैजना रेस्ट गर्दै हुनुहुन्छ अहिले चाहिँ यहाँ। ठेसर आयो आयो।
उठ्नै मन लागेन यहाँ। ओइ फ्याङ्किसमा त फ्याङ्किसमा फ्याङ्की फेरि।
चिसो खाएर जानु।
अब
फेरि भएको छ, उसको काम छ, कहाँको खाने
अहिले यहाँ जान्छ भन्दै थियो उहाँ
5:30 बजी आउँछु भने बोलायो नि त, फर्केर बसेर।
बने मात्रै बने त्यसमा आउँदैन।
कट्यो कट्यो।
अहिले एक घन्टा पुऱ्याइदिन्छ नि त हामीलाई।
बिहान धान काट्दैन खिचेकै छ, अहिले धान लगाउँदैन खिचेकै छ।
चिसो खाएर जाऊ बा।
चिसो खाएर जानु बुवा, आउनु बस्नु, आउनु, केही नहुन्न, आऊ।
आऊ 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 लिनु न।
के हुन्छ तपाईँ अनि खा भनेर आउनु भएको हो त नि?
बाट बाटै त होइन,
बाटै त हो नि कुनै।
अरे बाटै यही परिस्यो नि।
घर होइन बाटै यहीँ परिस्किन्छ। खानु खानु
खान्छ हाम्रो बुवा कहिलेकाहीँ घुमातिर हामीसँग नि मिल्छ।
खानु खानु त्यति सबै हो।
त्यो खाइहाल्नु न।
ल कहीँ भाइ
थपी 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 थपी
को नि त्यति केमै
खोजी हातौँ है न छिटो सँगै थपिदिनु क्या त्यहाँ कारण प्रथम
हातले पुस्दैन।
यो चुडाइदिउँ,
पछि भोइस ओभर गर्नु है, नचुडाउनु न, ठिक छ ठिक छ।
यो चुडाउन सक्छ कहाँ लामो हुन्छ, यहाँ पुगेको छैन।
ल
ठाउँमा अब छु
अब तपाईँ माथि पराल पल्टिन्छ है, त्यो पराल आउन लागेछ माथि।
लान
2 सेकेन्ड आएर 1 सेकेन्ड प्याट्छ।
पराल त बगेको छैन
बेटा मकिया बोरो बनाएर।
अँ खनाउनु न अर्कोमा।
पानी गर्मी भएर खोलिदिएको अघि फेरि बिगेछ।
ल साथीहरू, हामीले चाहिँ फाइनल्ली यहाँ धानहरू सबै थन्काउन भ्याइसकेँ। ल